यमपञ्चकको पहिलो दिन धन्वन्तरी दिवसको रूपमा पनि मनाउने प्रचलन रहेको छ। त्यसैले प्रस्तुत छ धन्वन्तरी को थिए भन्ने बारेमा एक कथा। धन्वन्तरी पुरातन कालका डाक्टर थिए। उनी आयुर्वेदका विज्ञ थिए। धन्वन्तरीका दुईवटा जन्म भएका थिए। पहिलो जन्म भगवान विष्णुको अवतारकै रूपमा समुद्र मन्थनबाट निस्केका थिए। ती धन्वन्तरी एक देवता जस्तै सिद्धि प्राप्ति भएका व्यक्ति थिए। पछि उनको एक मानव रूपमा जन्म भयो पृथ्वीलोकमा। धन्वराजका छोराका रूपमा काशीमा जन्मेका धन्वन्तरी एक विलक्षण प्रतिभा भएका आयुर्वेदका विज्ञ र वैद्य बने। तिनै धन्वन्तरीको उत्पत्ति भएको समुद्र मन्थनको बारेमा कथा प्रस्तुत छ। समुद्र मन्थन श्रीमद् भागवत पुराण, महाभारत र विष्णु पुराणमा वर्णन गरिएको एक प्राचीन हिन्दू कथा हो। एक समयको कुरा हो, देवराज इन्द्र ऐरावत हात्तीमा चढेर ऋषि दुर्वासाको छेउमा आइपुगेका थिए। दुर्वासाले उनलाई सम्मान गरेर भगवान शिवले उनलाई दिएको विशेष माला इन्द्रलाई अर्पित गरेका थिए। इन्द्रले सो माला सम्मानपूर्वक लिएर आफ्नो वाहन ऐरावतको सुँडमा राखिदिएका थिए। तर ऐरावतले भने त्यो माला भुइँमा फ्याँकिदियो। यसले दुर्वासाको रिसको पारो चढ्यो। त्यसै त रिसा भनेर चिनिएका दुर्वासाको रिस एक्कासी बढेपछि उनले इन्द्र र सम्पूर्ण देवताहरूलाई आफ्नो सम्पूर्ण सामर्थ्य, शक्ति र सौभाग्य गुमाओस् भनेर श्राप दिए। यो घटनापछि देवताहरूको शक्ति क्षीण भएर गयो र उनीहरू शक्तिशाली रहेनन्। त्यही मौका छोपेर दानवहरूले देवताहरूलाई आक्रमण गरे। राजा बलिको नेतृत्वमा दानवहरूको शक्तिशाली फौजले देवताहरूलाई पराजित गरिदियो र सम्पूर्ण ब्रह्माण्डमा आफ्नो कब्जा जमायो। यसरी हारेका देवगणहरू सहयोगको याचना गर्दै भगवान विष्णुको शरणमा गए। दानवहरूले युद्धमा जितिसकेका थिए र देवताहरूको शक्ति र सामर्थ्य पनि कम भएको थियो ऋषि दुर्वासाको श्रापको कारणले। त्यसैले भगवान विष्णुले उनीहरूलाई कूटनीतिको उपाय सिकाएर पठाए। उनले दानवहरूसँग युद्ध गर्नको साटो कूटनीतिक खेल खेल्न सुझाव दिएका थिए। यसरी देव र दानव दुवै शक्ति मिलेर समुद्र मन्थन गर्ने र सो मन्थनबाट प्राप्त हुने अमृतलाई दुवै पक्षले मिलेर भोग गर्ने भन्ने विषयमा दुवै पक्ष सहमत भए। तर भगवान विष्णुले भने अमृत प्राप्त भएपछि सो अमृत दानवलाई नदिएर देवताहरूलाई मात्र दिने भनेर भनेका थिए। तर यो कुरा दानवहरूलाई भने थाहा थिएन। त्यसैले सम्झौता अनुसार समुद्र मन्थनको लागि मन्दरा पर्वतलाई मदानी बनाउने निर्णय भयो। डोरीको रूपमा डोरी जस्तै बासुकी नागको नेति बनाइयो। भगवान विष्णुले निर्णायक भएर मन्थन कार्यको शुभारम्भ गरेका थिए। मन्थनको लागि दानवहरूले डोरी बनेको बासुकी नागको टाउकोपट्टिको भाग समाउने भयो भने देवताहरूले पुच्छरतिरको भाग समाएर मन्थन गर्न राजी भए। मन्दरा पर्वतलाई समुद्रमा राख्दा पहाड पानीभित्र डुब्न थाल्यो। त्यस पहाडलाई उतार्नको लागि भनेर विष्णुले कूर्म अवतार धारण गरेर सो पर्वतलाई आफ्नो पछाडि अडाइदिए। यसरी पहाड अडियो अनि बासुकी नागले त्यस पर्वतलाई बेरेर बसे। समुद्र मन्थनको क्रममा तानिने बासुकी नागलाई ठूलो कष्ट हुन्थ्यो र स्वास्वा र फ्वाफा हुन्थ्यो। यसरी बासुकीको मुखबाट बाफ निस्किरहेको थियो। बासुकीको मुखबाट निस्किरहेको त्यस बाफमा उसको मुखभित्र रहेको विषको मात्रा पनि मिसिएको थियो। यसरी निस्किएको त्यो विषालु बाष्पले टाउकोपट्टि रहेर मन्थन गरिरहेका दानवहरूमाथि संक्रमण गर्यो। पुच्छरपट्टि रहेका देवताहरूलाई भने त्यस्तो कुनै समस्या भएन। अमृत पाउने इच्छाले देवता र दानवहरू मिलेर गरेको समुद्र मन्थनबाट अमृत मात्र नभएर अरू धेरै चिजहरू पनि निस्किएका थिए। सुरुमै अमृतको सट्टा अति नै विषालु कालकुट विष पो निस्कियो। उक्त विषालु कालकुट विषले समुद्र मन्थनमा लागेका देव र दानवहरू सबैलाई जलाउन थाल्यो र त्यति मात्र नभएर ब्रह्माद्वारा सृष्टि भएको सारा संसार नै ध्वस्त पार्ने खतरा पनि बढ्यो। कालकुट विष फैलिँदै गएपछि देव र दानवहरू दुवै आत्तिन थाले। यो विषको समस्या उनीहरू कसैले पनि समाधान गर्न सकेनन्। अरू केही उपाय नदेखिएपछि देव र दानव सबै मिलेर भगवान शिवको आराधना गर्न थाले र नारद मुनि कैलाशमा पुगेर कालकुट विषको असरबारे भगवान शिवलाई बिन्ती गर्दै कालकुट विषको असरबाट सारा सृष्टि समाप्तै हुन लागेको जानकारी निवेदन गरे। उनले कालकुट विषलाई थान्को लगाइदिन शिवजीलाई अनुरोध गरेका थिए। नारद मुनिले भनेको भनाइमा पार्वतीले पनि समर्थन गरिन्। त्यसको साथसाथै देव दानवहरू लगायतका भक्तहरूको पनि पुकार सुनेर शिव भगवानले जगत कल्याणको लागि त्यस कालकुट विष आफैले पिएर सारा जगतलाई बचाउने निर्णय गरे। त्यस्तो भयंकर डरलाग्दो कालकुट विषलाई शिवले आफैले पिइदिएपछि त्यस विषको प्रभावले शिवको घाँटी अति नै पोल्न थाल्यो। त्यो घाँटी अति नै निलो देखिन थाल्यो। त्यसै बेलादेखि शिवलाई नीलकण्ठ भनेर भनिन थालिएको हो भन्ने किंवदन्ती रहेको छ। विष पिएपछि विषको प्रभावले शिवलाई अति नै असह्य भयो। उनी त्यस विषको प्रभाव कम गर्न भनेर चिसो हिमालतर्फ लागे। चिसोले त अलि सजिलो पर्छ भन्ने उनको विश्वास थियो, तर चिसोले पनि उनलाई केही सजिलो बनाएन। अनि अति नै असह्य भएपछि उनले आफ्नो त्रिशूल भुइँमा जोडले बजारे। त्यस ठाउँबाट तीनवटा मूल फुटे। त्यही मूलबाट आएको पानी शिवले खाएर कालकुट विषको ताप शान्त गरेका थिए भन्ने जनविश्वास रहेको छ। त्यस त्रिशूल गाडेको ठाउँ र पानी निस्किएको ठाउँमा एक कुण्ड बन्यो। त्यही कुण्डलाई अहिले गोसाई कुण्ड भनेर भन्ने गरिन्छ। अनि त्रिशूल गाडेर पानी निस्किएको स्थानबाट बगेको पानीले त्रिशूली नदी बनाएको हो भन्ने पनि किंवदन्ती रहेको छ। कालकुट विष बाहेक समुद्र मन्थनबाट 5 थरी कन्याहरू, 14 रत्नहरूको पनि उत्पत्ति भएको बताइन्छ। यी रत्न लगायतका सम्पूर्ण चिजबिजहरू देव र मानवले बाँडेर लिएका थिए। त्यस्तै 3 अलौकिक प्राणीहरू पनि त्यसमा उत्पन्न भएको बताइन्छ। एउटा कामधेनु गाई, अर्को ऐरावत हात्ती र अर्को उच्चैश्रवा अर्थात् 7वटा टाउको भएको घोडा, जसलाई दानवहरूले लिएका थिए। त्यस्तै ऐरावत हात्ती देवराज इन्द्रको वाहन बन्यो। अनि कामधेनु गाई विष्णुद्वारा ऋषिहरूलाई प्रदान गरेका थिए, जसको दुधबाट बनेको घिउ यज्ञमा हवन गर्ने गरिन्छ भन्ने बताइन्छ। त्यस्तै समुद्र मन्थनबाट निस्किएका 3 अमूल्य वस्तुहरूमा कौस्तुभ अर्थात् संसारको सबैभन्दा बहुमूल्य रत्न जुन विष्णुलाई प्राप्त भएको थियो, त्यसपछि पारिजात जुन फूल देवताहरूलाई प्राप्त भएको थियो भने सारङ्गा धनुष पनि त्यसबाट प्राप्त भएको थियो। त्यस्तै चन्द्रमा प्राप्त भयो जुन शिवजीले आफैले धारणा गरे। त्यस्तै हलाहल विष, कालकुट विष पनि प्रकट भएका थिए। अन्त्यमा धन्वन्तरी देवता अमृतको घडा लिएर प्रकट भएका थिए। अमृत आफ्नो हातमा लिन देव र दानवबीच भयंकर युद्ध भयो। दानवहरूले अमृत हातमा लिँदा देवताहरू भगवान विष्णुको सामु पुगेर याचना गर्न थाले। त्यसपछि विष्णुले मोहिनी अवतार धारण गरेर असुरहरूलाई आफूतिर ध्यान खिचिन् र अमृतको घडा लिएर देवताहरूलाई बाँडिन्। असुरका राहु र केतुले देवताहरूको रूप धारण गरेर उनले बाँडेको अमृत पान गरे। सूर्य देवता र चन्द्र देवताले यो देखेर मोहिनीलाई तुरुन्तै खबर गरे। मोहिनीले राहु केतुको घाँटीबाट अमृत जानुभन्दा अगाडि नै सुदर्शन चक्रले शिर छेदन गरिदिइन्। तर अमृत उनीहरूको घाँटीसम्म पुगिसकेको हुनाले उनीहरूको मृत्यु तुरुन्तै भएन। अनि त्यसै दिनदेखि टाउकोलाई राहु र शरीरलाई केतु भन्ने थालियो भन्ने पनि प्रचलन रहेको छ। यो थियो धन्वन्तरी दिवसको अवसरमा धन्वन्तरीको कथा। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।